यो बागमती प्रदेशको सिन्धुली जिल्लाको सदरमुकाममा रहेको कमलामाई नगरपालिकाको कार्यालयमा छु र हामीसँग हुन्छ यो कमलामाई नगरपालिकाका नगर प्रहरीज्यूहरू हुन्छ। यहाँ जम्मा 19 जना नगर प्रहरी हुँदो रहेछ र यहाँ 2 जना असही साहब प्रहरी सहायक निरीक्षक बुद्धिराज श्रेष्ठ, उहाँ कमान्डर हुँदो रहेछ। उहाँ असही साहब हुनुभयो 7 वर्ष। र तपाईँको नाम?
मेरो इन्द्र गौतम।
इन्द्र गौतम हुँदो रहेछ। 2 जना हुँदो रहेछ। उहाँहरू 19 जनामा 3 जना महिला होइन?
3 जना महिला हुनुहुन्छ।
तपाईँहरूसँग अघि भन्दै हुन्थ्यो मैले होइन, नगरपालिकाको नगरको भ्यान चाहिँ छैन,
भ्यान खरिद प्रक्रिया गइसकेको छ, अब 15-20 दिनपछि आइहाल्छ।
आइपुग्छ है। त्यो भ्यान नहुँदाखेरि तपाईँहरूलाई बजारको होइन फुटपाथको सामान उठाउनको लागि कतिको अप्ठ्यारो छ
बजारको रिपोर्टको आधारमा रिपोर्ट भएपछि र यहाँ कमान्डरलाई चाहिँ त्यो रिपोर्टिङ भएपछि के आवश्यक पर्छ भनेपछि अब हामीसँग छ डम्प ट्रक छ, अर्को ट्रकहरू पनि छ, त्यसले त्योबाट सामान उठाउँछौँ। र अलि टाढा गस्ती जानलाई चाहिँ अलिक टाढा भयो भने हामीले नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको स्कर्पियो अथवा त्यो हाम्रो एउटा यो नगरपालिकामा एउटा बोलेरो गाडी छ, हामी त्यही युज गरिरहेको छौँ।
भनिहाल्नुभयो। अहिले 19 जनामा 3 जना महिला भन्नुभयो अनि 2 जना असही साहब भन्नुभयो, हलदार 3 जना भन्नुभयो होइन।
हवलदार 3 जना।
यहाँको नगर प्रहरीको बढुवा होइन, अब सेवा सुविधाको के नीति नियम कस्तो छ यहाँ? कसरी बढुवा जस्तो कति कम्तीमा कति वर्ष काम गरेपछि बढुवा गर्ने के नीति छ?
यो हामी 19 जनामा स्थानीय यो कमलामाई नगरपालिकाको नामाकरण भएपछि भर्ना हुनुभएको 3 जना मध्ये 2 जना चाहिँ अब थायी हुनुहुन्छ। उहाँहरूको चाहिँ स्थायी नियमावली अन्तर्गत तलब वृद्धि हुँदै गएको छ भने 3 जना मध्ये एकजना चाहिँ म यो नगरपालिका क्षेत्रमा 7 वर्ष अगाडि भित्र रहिरहँदाखेरि उहाँ पनि सिपाही हुनुहुन्थ्यो। करारलाई चाहिँ कार्यपालिकाको निर्णयअनुसार उहाँलाई हवलदार बनाइएको छ। र अन्यमा चाहिँ यो कार्यविधि हाम्रो बन्न बन्न लाग्छ, अलिकति के मिल्दैन, अनि यही तालिम रिफ्रेसमा हाम्रा यी कुराहरू उठ्छन् र त्यो प्रक्रिया अहिले यो नगर प्रहरी रिफ्रेस तालिममा पनि यो कुरो उठेको छ। सम्भवतः आश गरौँ यो 81-82को यो अन्त्यसम्ममा हाम्रो कार्यविधि आइसक्छ जस्तो लाग्छ।
तपाईँहरूलाई अब अहिले 19 जना चाहिँ यो कमलामाई नगरपालिका कतिवटा वडा?
14वटा वडा छ
त्यो 14 वडामै कार्यक्षेत्र पऱ्यो, त्यहाँ जानु पऱ्यो।
कार्यक्षेत्र, 14वटा वडा।
यो इनफ छ कि अझै नगर प्रहरी आवश्यक हो?
यो इनफ त छैन, त्यो चाहिँ नगरपालिकाले महसुस गर्ने कुरो हो, तर हाम्रो यहाँ दरबन्दी स्वीकृत 32 जना हो।
32 जनामा अहिले 19 जना,
32 जनामा नगरसभाले पास गरिसकेको छ। अब यो कमान्डर पनि निरीक्षकको कमान्डमा 32 जनाको नगरसभाले पास गरिसकेको छ।
कमान्डर पनि छ, प्रहरी निरीक्षक।
र अब एक वर्ष अगाडि र अहिले यही विषयमा पनि यो तालिमको रिफ्रेसमा आज मात्रै यो हाम्रो रिफ्रेस तालिमको उद्घाटन हुँदाखेरि यी कुराहरू प्रमुख प्रशासकीय अधिकृत नगर प्रमुखज्यूलाई राख्दाखेरि अब हामी यो 2081 भरिमा तपाईँहरूको यो समस्या, तपाईँहरूको नोकरी पुरा गरिदिन्छु भन्ने आश्वासन पाएको छु।
ठिक छ। ड्युटीको हिसाबले तपाईँहरू 24 घन्टा गर्नु पऱ्यो,
24 घन्टा हो ड्युटी चाहिँ, हामीले 24 घन्टा हो ड्युटी चाहिँ।
सिफ्ट वाइज गरेर
र नजिकै चाहिँ यस्तो हुन्छ, दिउँसोको हाम्रो सिफ्ट भन्ने कुरा आफ्नो बजार क्षेत्र जाने, अनि हाम्रो एउटा यहाँ सेफ हाउस भन्ने छ, त्यहाँ महिला बहिनीहरू त्यहाँ जानुहुन्छ र गेटको ड्युटी र परेको बेलामा जहिले पनि हामीसँग दमकल छ, दमकलमा पनि फायर अपुग भएको हुनाले दमकल पनि हामी नगर प्रहरीद्वारै सञ्चालन
सिफ्ट गर्नु पऱ्यो। नगर प्रहरी खट्नुहुन्छ। यो खाद्यान्न अनि निवास बस्ने हुन्छ नि, अब तपाईँहरूलाई राति बस्ने त्यो व्यवस्था छ।
त्यो सम्पूर्ण सबै व्यवस्था छ।
म अहिले केही नगर प्रहरीको तपाईँहरू केही समस्या छ गर्नै पर्ने चाहिँ
गर्नै पर्ने समस्या भनेको समस्या धेरै नै हुन्छन्।
एउटा भ्यान चाहियो, तर जटिल
ती जटिल समस्या मध्ये जटिल समस्या हामी आफ्नो कार्यालयमा कार्यपालिकामा राख्दै जान्छौँ भने ती समस्याहरू पनि समाधान हुँदै गएको छ।
समाधान हुँदै गएको छ,
खासै त्यस्तो जटिल समस्या आयो भने कार्यपालिका बोर्डले समाधान गरिहाल्छ।
गर्छ। अरू सबै ठिकठाक नगर प्रहरी।
अरू सबै अहिलेसम्म ठिकै छ।
हस्, यहाँ चाहिँ पूर्व तपाईँ कुन विभागबाट आउनुभएको होला नि होइन?
म पूर्व नेपाली सेना तत्कालीन त्यतिखेरको शाही नेपाली सेनामा कोही अवस्थामा 2063 जेठ 1मा म अवकाश प्राप्त
अवकाश सेनाको
त्रिपुरा दल गुल्माबाट नेपाली सेनाको भनौँ, नेपाली सेना त्रिपुरा दल गुल्माबाट म सुबेदारमा रिटायर भएर 2074 12 महिना 25 गतेदेखि चाहिँ म यो नगरपालिका कार्यालयमा चाहिँ नगर प्रहरी इन्चार्जको रूपमा कार्यरत छु।
कुन पदबाट रिटायर हुनुभयो? यहाँ गर्नुभएको सेवा गर्ने हजुर। हस्, राष्ट्रको नाममा योगदान गरेर पनि नगरपालिकामा विकासमा योगदान पुर्याएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद, thank you.
हवस्, मेरो पनि धन्यवाद।
खुसी लाग्यो, सबै नेपाली सेनाकै हुँदो रहेछ कि। म त्यहाँ भरतपुर महानगरपालिका थिएँ, त्यहाँ कर्नेल हो, अहिले रिटायर भएर आउनु भएको रहेछ कि, उहाँहरूको मैले गरेको थिएँ।
गर्ने भरतपुर नगरपालिका के राखेको छ त्यहाँनिर?
कर्नेल त्यहाँ छैन, त्यहाँ
डिएसपी कोटामा छ, खोइ केबाट आउनुभएको?
त्यो डिएसपी।
गनको के अरे, गनको कर्नेल डिएसपी कमान्डमा हो उहाँ, डिएसपी।